हामीलाई चाहिँ धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो, सर तपाईँले यौन सम्पर्क गर्ने बारेहरू चाहिँ सबै कुराहरू बताउनुहुन्छ, तर हाम्रो चाहिँ गर्लफ्रेन्ड पनि छैन, वाइफ पनि छैन, हामीले चाहिँ कसलाई गएर चाहिँ यौन सम्पर्क गर्ने भनेर चाहिँ भन्नुभएको थियो। साथीहरू, तपाईँहरूको कमेन्टलाई मध्यनजर राख्दै साथीहरू, आज चाहिँ मैले तपाईँहरूलाई केटीहरू पटाउने एकदम राम्रो उपाय चाहिँ तपाईँहरूको सामु लिएर आएको छु। साथीहरू, कृपया यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। बास भिडियो चाहिँ धेरै लामो हुने छैन, 3-4 मिनटको हुनेछ। यदि तपाईँहरूले यो भिडियो आज अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले कुनै पनि केटीहरू, चाहे त्यो बुढी होस्, चाहे त्यो भर्खरको होस्, चाहे त्यो सानो होस्, ठुलो होस्, तपाईँहरूको एजको होस्, कुनै पनि फरक पर्दैन साथीहरू। तपाईँहरूसँग सिधै तरिकाले चाहिँ त्यो केटीहरू चाहिँ पटिन्छ र आफै चाहिँ उनीहरूले तपाईँहरूलाई चाहिँ उनीहरूको मनको कुरा चाहिँ सेयर गर्छ। साथीहरू, कहाँनिर गल्ती गर्नुहुन्छ भन्दाखेरि यदि कुनै केटीहरूले तपाईँहरूलाई मन पराएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले आफ्नो मनभित्रबाट चाहिँ बुझ्न सक्नु हुँदैन कि मेन कुरा चाहिँ तपाईँहरूको त्यहाँनिर नै मिस्टेक भइरहेको हुन्छ। के भन्दाखेरि केटीहरूले जब तपाईँहरूको आँखामा आइट्याक गर्न खोज्छ, आँखामा नजर जुदाउन खोज्छ भनेदेखि त्यो बेलामा तपाईँहरूले चाहिँ आँखामा आँखा नजर जुदाएर चाहिँ बस्नुपर्छ कम्तीमा पनि 4-5 मिनटसम्म। जबसम्म उनीहरूले चाहिँ आफ्नो आँखा तल झारे पनि यदि तपाईँहरूले चाहिँ उनीहरूलाई चाहिँ हेरिरहनु पर्ने हुन्छ। तपाईँहरूले याद राख्नु भएको छ होला, कतिपय केटीहरूलाई तपाईँहरूले एकदम आँखामा हेरिदिनुहुन्छ। आँखामा हेर्दाखेरि चाहिँ उनीहरूले आफ्नो आँखा लजाएर तल झुकाउँछ। त्यस पछाडि फेरि उनीहरूले यस्तो गरेर हेर्दाखेरि चाहिँ तपाईँहरूले हेर्नु भएको रहेछ फेरि पनि भनेदेखि चाहिँ त्यो केटीहरू चाहिँ मस्किन थाल्छ। साथीहरू, यो चाहिँ केटी पटाउने चाहिँ एकदमै सजिलो उपाय हो। यदि तपाईँहरूले उनीहरूसँग आइटेक गर्न सक्नुभयो भनेदेखि तपाईँहरूले जुन लेभलको केटीहरू पनि पटाउन सक्नुहुनेछ। साथीहरू, केटीहरूलाई चाहिँ धेरै जस्तो चाहिँ आफ्नो तारिफ गर्ने केटाहरू चाहिँ मनपर्ने गर्छ साथीहरू। त्यसैले गर्दाखेरि तपाईँहरूले उनीहरूको वरिपरि घुमेर, जस्तै उनीहरू चाहिँ कतै पनि गएर आउँछ अथवा तपाईँहरू चाहिँ उनीहरूको वरिपरि कुनै बेलामा जानुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले उनीहरूको जस्तै आहा तपाईँको आँखा कति राम्रो हो भनेर यताउता तपाईँको अनुहार होइन, तपाईँहरूले चाहिँ पुरा भगवान्ले फुर्सदकै टाइममा बनाएको हो होइन, यताउता भनेर धेरै ट्रिकहरू लगाएर अब तपाईँहरूले चाहिँ उनीहरूलाई तारिफ गर्न सक्नुहुन्छ। र कुनै पनि केटीहरूले चाहिँ आफूसँग यौन सम्पर्क गर्नको लागि चाहिँ 1-2 दिन बोलेको केटाहरूसँग यौन सम्पर्क गर्नको लागि चाहिँ उनीहरूले आफ्नो मनदेखिबाटै स्वीकार्दैन साथीहरू। किनकि उनीहरूले धेरै जस्तो खोजेको हुन्छ कि उनीहरूसँग लङ टर्मसम्म उनीहरूले आफ्नो जिन्दगी बिताउन सकोस् अथवा लामो समयसम्म उनीहरूको तपाईँहरूसँग फ्रेन्डसिप रहोस् भन्ने चाहिँ केटीहरूले सोध्छ भनेदेखि चाहिँ तपाईँहरूसँग सजिलै तरिकाले यौन सम्पर्क गर्नको लागि चाहिँ राजी हुन्छ साथीहरू। अर्को कुरा साथीहरू, यदि तपाईँहरूले कुनै पनि केटीहरूलाई पटाउन चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू उनीहरूको नजिक चाहिँ उनीहरूको आँखा वरिपरि अथवा उनीहरूको शरीरको वरिपरि चाहिँ घुमिरहेको हुनपर्छ। जस्तै उनीहरू चाहिँ कुनै स्कुलमा गएको हुन्छ, तपाईँहरू स्कुले बोय हुनुहुन्छ भने उनीहरूसँग जस्तै अब खाजा खाने बेलामा पनि अब अघि पछि कुनै फ्री टाइममा तपाईँहरू चाहिँ उनीहरूको वरिपरि घुम्ने अथवा यताउता कुनै कुनै कुराहरूको बारेमा चाहिँ कुराहरू गरिदिने। साथीहरू, केटीहरूलाई चाहिँ धेरै जस्तो चाहिँ उनीहरूको मनको कुरा बुझ्ने केटाहरू चाहिँ धेरै छिटो चाहिँ उनीहरूले चाहिँ आफूले चाहिँ एकदम छिटो आफ्नो उनीहरूको मनले चाहिँ स्वीकार्छ साथीहरू।